ओके गाइसहरू, आज चाहिँ छुट्टीको दिनमा टक्क लगाएर गार्डन बनाउने सोच गरेको छु हैन। तपाईँहरूलाई चाहिँ गार्डन कसरी बनाउँछ भन्ने कुरा चाहिँ म टक्क देखाउन गइरहेको छु। अब के गर्ने, छुट्टीको दिन त टाइम पास त गर्नु पर्यो भन्दाखेरि टक्क लगाएर म अब मेरो घर पछाडिको गार्डन बनाउँछु। तपाईँहरू हेरिदिनु होला, म खतरा बनाइदिन्छु। समरमा तपाईँहरू नि घुम्न आउन पाउने भयो नि त हैन साथीहरू। हेर्नुहोस् है त, अब म टक्क देखाइदिन्छु बनाएको। ओके, म चाहिँ गार्डनमा गइरहेको छु। मेरो गार्डन चाहिँ यता हो हैन, हेर्नुहोस्। ओके गाइसहरू, आज चाहिँ मैले यो गार्डन रेडी पारिरहेको छु हैन। यो स्पेसल समरको लागि चाहिँ रेडी पारिरहेको छु। यो चाहिँ छ स्पेसल, यो चाहिँ त पानी जान्छ, पानी पऱ्यो भने हो पानी जानुको लागि भयो। यो चाहिँ यस्तै सबै वाल लगाइदिएको छु। यता चाहिँ टुली भयो भन्दाखेरि ओके। अनि यता चाहिँ टमेटो, प्याज, क्युकम्बर सबै हाल्ने हैन। त्यो भयो भने यता चाहिँ यो म यसरी खनिदिएको छु। मैले चाहिँ आज यसरी बनाउन लगाइरहेको छु। यो यस्तो वाल लगाएर यता चाहिँ गिटी हालिदिने हैन। यसरी पछि यताबाट चाहिँ झारहरू नअम्रोस् भन्नु हो। यसरी गरिदिए पछाडि अब यता छुट्टै भयो, यसरी वाल लगाइदिएको छु। यो वाल लगाएर सबैमा म यसरी त्यो बिच बिचमा चाहिँ यसरी लगाइदिन्छु। यो ढुङ्गा यस्तै गरिदिन्छु। अनि यो माथि फेरि सानो गिटी हालिदिन्छु हैन, यसरी। अब यति सबै चाहिँ वाल लगाउन भइसकेको छ मैले हैन, यसरी भइसक्यो। मेरो सामान यस्तै छ भने यो रुख सुकेको रुखहरू हो। त पानी जम्छ भन्दाखेरि यो पानीको लागि पाइप भयो। यो चाहिँ मैले यसरी बनाइरहेको छु। यो हाम्रो गार्डन भयो, सानो गार्डन समरको लागि मैले रेडी पारिरहेको छु हैन। यसरी हुन्छ। टक्क लागि यहाँदेखि मैले यो यसरी हालिदिरहेको छु। यसरी भएपछि राम्रै देख्छ जस्तो छ समरमा। अनि यो एरियामा चाहिँ सबै टक्क लगाएर फुल हालिदिनुपर्छ। उता चाहिँ अलरेडी हालिसकेँ मैले, यता फुल अलरेडी हालिसकेँ भन्दाखेरि अब यहाँ भयो। अब मैले बनाउने भनेको यो एरिया भयो। अनि यता हैन, यसमा टक्क माटो साटो सम्झाउँछु। अब यता यो यसमा चाहिँ राख्न मिल्दैन, यसलाई बोक्नु पर्ने हुन्छ। यसलाई टक्क बोक्यो, यस्तै हो साथीहरू हैन, बोक्नु पर्ने हुन्छ। यो चाहिँ आज गार्डन बनाउनको लागि चाहिँ मैले पुरै छुट्टीको बेलामा अब यो चाहिँ यता राख्नुपर्छ। यहाँ सुटिङ चाहिँ खराब भइरहेको छ यस्तै हो। यो गाइसहरू यत्रो ठुलो छ, यत्रो ठुलो हाँगा बोक्नु पर्ने हुन्छ। बोक्नु सानो भने त यस्तै हुन्छ। अब यो यस्तै गऱ्यो, यो चाहिँ भरे राति टक्क लगाएर बाल्नु पर्छ। ल अमेरिकाको जङ्गलको घरमा
के बोक्नु भएको यहाँ?
यो माटो आयो भनेर नि माटो आयो, अब यसलाई युज गरिदियो, धारा बनाउने क्या। अब
धारा होइन, त्यो उयो एउटा ल्याउ न, त्यो फाउन्टेन।
पानी कहाँ राख्ने त?
पानी राख्नु
तर पानी त जान्छ। त्यो न्युजमा त साँच्चीकै त्यो जलाइरहेको रहेछ नि त मान्छेले।
कति यहाँ प्रोटेस्टहरू कति ठाउँमा भइसक्यो।
मेरो त सानो भएर नगरे होला।
होइन, सानोलाई के गरे होइन, साइबर ट्रक चाहिँ कसले चलेको।
ओके गाइसहरू, अहिले चाहिँ फाइनली रेडी भयो। यो पुरै रेडी भइसक्यो है त अहिले त। अब यसमा फुल लाउनलाई मात्रै बाँकी भयो। भनेपछि म सबै कुरा देखाउँछु। यो राम्रो देखिरहेको छैन, यो त्यहाँ भयो, त्यहाँदेखि यसरी छ। यही भयो मैले दिनभरि बनाएको चाहिँ। अब यो चाहिँ यहाँबाट म जुम गरेर देखाउँछु। यही हो, यस्तरी टक्क बनायो, एकदमै राम्रो देखिरहेको छ। यो ब्याक आर्टको भयो, यो समरको लागि स्पेसल। साथीहरू टक्कै हेर्दाखेरि हँसिया जस्तो पनि देखियो होइन, टक्क लाएर हेर्नुहोस् है। समरमा चाहिँ एकदमै राम्रो हुन्छ यो ठाउँमा बसेर होइन, दिनभरि मजाले एउटा बियर समात्दै दिनभरि बस्न मिल्छ। अनि ओके, अब फाइनली ब्याक आर्ट चाहिँ फाइनल भयो कि भएन भनेर चाहिँ हाम्रो रोजिनाले हेर्न आइरहेको छ। अब के भन्दो रहेछ, अब कस्तो भयो त, कस्तो देख्यो? हाँ,
के भएछ?
एकदम खतरा देख्छ।
त्यसलाई चाहिँ के भयो?
त्यो अब बिरामी भइरहेछ, त्यो चाहिँ बिरामी भइरहेछ। अब हेर्नुहोस् साथीहरू, हाम्रो यहाँ सुबह भाजीले चेक गरिरहेको छ। एकछिनमा सबै कुरा टक्क भइसके पछाडि अब आज यहाँ रुपियाँ टक्क हेरेर के भनिदिनु। अब यो कस्तो छ, यो एकचोटि चेक गर्नु त। अब साथीहरू यहाँ यसरी गर्दाखेरि सबै कुरा क्लिन गर्नुपर्छ भनेर मैले यहाँको क्लिन चाहिँ मैले यो त्यहाँ राखेको थियो मल, त्यो मल चाहिँ मैले यता हालिदिएको हो। यो मल चाहिँ यसरी भइरहेको छ यहाँ हेर्नुहोस् है। यो चाहिँ मल अर्ग्यानिक मल हो।
मस्ती त्यहाँ एउटा केही चलेर बिक्री त्यहाँ
अब यो टक्क त्यहाँबाट जो बिस्तारै फेरि यता मुभ हुन्छ मल,
त्यहाँ थियो कि अरू पनि
यसरी हुन्छ। यस्तो चाहिँ एकदमै राम्रो हुन्छ।
मलै अनि त्यो त दामी भयो।
र हाम्रो त्यहाँ बुवाले चाहिँ हाम्रो गार्डन चेक गर्दै हुनुहुन्छ। बुवा कस्तो भइरहेछ हाम्रो गार्डन होइन सबै?
एकदम दामी भएको छ। यसमा मल हालेको थिएँ अस्ति, यसमा त आएछ है, मजाले आएछ।
त्यो रासबेरी आइरहेछ, त्यो मर्दैन, त्यो मर्दैन। अनि ओके, यो चाहिँ मैले स्पेसली त्यो ढुङ्गा ल्याएको छु वाइटवाला, त्यहाँ टक्क हाल्नुपर्छ कि वाल रेडी भइसक्यो। अनि त्यसमाथि मैले यता एप्पल पनि ल्याएको छु। एप्पल चाहिँ यो 5 थरीको चाहिँ फल्दो रहेछ यसमा, 5 थरीको एप्पलको रुख ल्याएको छु मैले। भन्दाखेरि यो चाहिँ हाम्रो स्याउको बोट भयो। स्याउको बोटलाई गाडीमा टक्क सुताएर रोप्न लगाएर छु। यता गार्डन बनाइसक्यो, स्याउ रोप्न लगाइरहेको छु। यो स्याउ भनेको यहाँ आउनुहोस् त एकचोटि। यो 5वटा फल्दो रहेछ होइन यसमा। यसमा के फल्दो रहेछ? फुजी एप्पल, अनि रेड एप्पल, अनि ब्राम्बु, नाम चाहिँ थाहा भएन के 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 होइन, सेमी, 5वटा थरीको फुल्छ, फल्छ स्याउ एप्पल। अनि किन भन्दाखेरि लाइफमा केही पनि गर्न नसके पनि एउटा रुख चाहिँ रोपेर जाऊ है भन्छ है मान्छेले, बुढापाकाहरूले। त्यही भएर मैले आज चाहिँ यहाँ स्याउ रोप्न लगाएर छु।
काम नगरी थाहा पर्छ। यसो फाल्दैन, कसरी मिलाएर छर्ने पनि छर्नु लेभल मिलाएर राम्रो।
भारी छ क्या।
अब हाम्रो स्याउको कार्यक्रम भइसक्यो होइन।
यसलाई यो साइड साइडमा हाल्छु अब, यताबाट सबै हाल्छु म।
झारी आउँछ कति प्लास्टिकको स्याहार गर्नु पर्छ। पुगेन, मिक्स भयो होला जस्तो लाग्छ। मिक्स भयो नि, सेतो सेतो हुँदैन।
अलिकति जुम गरेर टक्क हालिदिनुहोस्,
यति हुँदैन रहेछ।
ल्याउनु पर्छ अलिकति,
पाँच बोरा त
अझै लिन जाउँला। हजुर उयो
यहीँ भित्तैमा राखेको छ।
यहाँ हालिदिएको छु मैले,
ए त्यो
यहाँ हालिदिएको छु। अब 5 थरीको रहेछ,
बाँधेको त खोलिदिने होला।
बोर्डर गऱ्यो अनि फेरि जस्तै बोर्डर मात्र गऱ्यो, फेरि यो त कालो त सस्तो पर्छ नि त होइन।
ढ्याक्क हाल्ने भए मात्रै हाल्न पाए भए कति राम्रो। उतापट्टि परेछ है।
ओके यो यसरी हुन्छ। अब यसरी भएर यो अलिक सेतो अनि यता कालो हुन्छ होइन।
हजुर।
यसरी भएपछि एकदमै राम्रो हुन्छ।
त्यसको अनलाइन त बाटो।